फेरि पनि स्वागत छ तपाईलाई मेरो अर्को नयाँ भिडियोमा। आशा छ तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। आज पनि म केही हरर स्टोरिजहरू लिएर आएको छु, जो चाहिँ मलाई मेरो फलोवर्सहरू पठाउनु भएको हो। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँ आफ्नो स्टोरी मलाई पठाउन चाहनुहुन्छ भने मेरो टिकटक हरर इन्फो अफिसियलमा मलाई डिएम गर्न सक्नुहुन्छ। सो ढिला नगरी सुरु गरौँ है त। इलाम चियाबारीमा तर्साएको घटना। नमस्ते, मेरो नाम चाहिँ विकास मगर हो। आज म मेरो जीवनमा घटेको एउटा डरलाग्दो घटनाबारे सुनाउन जाँदैछु। यो घटना आजभन्दा लगभग 8 वर्ष अगाडिको हो। म त्यो समयमा 12 कक्षा पढ्दै थिएँ। हाल म विदेशमा छु, तर त्यो घटनाको सम्झना अझै पनि मेरो मनमा ताजा छ र त्यो रातको अनुभव सम्झिँदा अहिले पनि मेरो शरीर सिरिङ्ग हुन्छ। त्यो रात मेरो एउटा घनिष्ठ साथीको जन्मदिन थियो। हामी दुईको घर इलाममा छ। मेरो घर एमआरएमसी कलेज, मरवा कलेज नजिकै छ र उसको घर चाहिँ भालुढुङ्गातिर, जुन मेरो घरबाट करिब 45 मिनटको उकालो हिँडाइमा पुगिन्थ्यो। जाडो महिनाको समय थियो र साँझ निकै चिसो भइसकेको थियो। म दिउँसोको लगभग 3:30 बजीतिर उसको घर गएँ। मेरो साथी मलाई देखेर धेरै खुसी भयो। हामीले अरू साथीहरूसँग मिलेर उसको जन्मदिन निकै रमाइलो तरिकाले मनायौँ। हामीले केक काट्यौँ, गीत गायौँ, नाच्यौँ, रमाइलो गऱ्यौँ, रमाइलो गफगाफ पनि भयो है त। साँझ परेपछि चिसो बढ्दै गयो र हामीले हल्का रक्सी पनि खायौँ। म अलिकति मातेको थिएँ, तर यति पनि होइन कि हिँड्नै नसक्ने होस्। राति करिब 9:30 बजीतिर म घर फर्किने तयार भएँ। मेरो साथीले मलाई त्यहीँ बस्नको लागि धेरै कर गर्यो। विकास, अझ यतै बस न, यति राति भइसक्यो र तिमी मातेको पनि छौ, बरु भोलि बिहानै जानु नि है भनेर। तर मलाई मेरो बुवा आमाको डर लागिरहेको थियो। उहाँहरूलाई चाहिँ मेरो त्यो साथी खासै मन पर्दैन थियो। त्यसैले मैले उसको कुरा मानिनँ। मैले म जान्छु है भनेर म बिदा मागेँ, अलिकति बहानाहरू बनाएर। साथीले मलाई एउटा टर्च लाइट दियो र होसियार भएर जानु है भनेर भन्यो। हामी तिनजना साथीहरू एउटै बाटो भएर हिँड्यौँ, मतलब फर्कियौँ। दुईजना साथीहरू बालनगाउँतिर जाने बाटोदेखि लागे र म चाहिँ यता इलाम चियाबारीबाट एक्लै अगाडि बढेँ। मेरो घर पुग्न अझै करिब 30 मिनटको हिँडाइ बाँकी थियो। त्यो रात थाहा छैन किन होला, मलाई छिटो घर पुग्न मन लागिरहेको थियो। म सामान्यतया चियाबारीको सिँढीबाट आदर्श स्कुल हुँदै एमआरएमसी कलेज बाटो भएर घर जान्थेँ, जुन अलि सुरक्षित थियो। तर त्यो रात मैले एक किसिमको सर्टकट बाटो लिने निर्णय गरेँ। यो बाटो चियाबारीको कच्ची बाटो भएर जान्थ्यो, जहाँ धेरै झाडी र घना अँध्यारो जङ्गलहरूको वातावरण थियो। म चियाबारीको कच्ची बाटो भएर हिँड्दै थिएँ। बाटोमा चियाबारीमा भएको चियानहरूबाट पर्छ। मलाई चियान घाटको छेउबाट चाहिँ जान मन लागेन, त्यसैले मैले अलि लामो बाटो लिएँ। म सेतीदेवी जाने बाटोको त्रिवेणी नजिकै पुग्न लागेको थिएँ। अगाडि एउटा सानो खोला जस्तो खोल्सा थियो। अचानक मेरो शरीर सिरिङ्ग भयो र मेरो हातको रौँहरू ठाडा भए। जाडोले गर्दा होला भनेर मैले खासै त्यसलाई ध्यान दिइनँ। जब म खोल्साको नजिकै पुगेँ, मेरो पछाडि रुखको झाडीबाट कसैले मेरो नाम चाहिँ फुसफुसाए जस्तो लाग्यो, कसैले बोलाए जस्तो लाग्यो, विकास भनेर। आवाज निकै सानो थियो तर स्पष्ट थियो। म एकछिन तर्सिएर रोकिएँ। मेरो मनमा डर र आश्चर्य दुवै एकसाथ उत्पन्न भयो। मैले केही समय सुनेँ, तर अरू कुनै पनि आवाज आएन। सायद म अलिकति मातेको छु र मलाई कुनै भ्रम भएको होला, मैले त्यस्तै सोचेँ र फेरि हिँड्न थालेँ। म त्यो खोल्सा पार गरेर आदर्श स्कुल नजिकै पुग्न लागेको थिएँ। अचानक मेरो आँखाको छेउमा एउटा रुखमा एउटा केटी सेतो लुगा लगाएर झुन्डिएको जस्तो देखेँ। त्यो दृश्य एक सेकेन्डको मात्र थियो। मेरो मुटुको धड्कन अचानक बढ्यो र मेरो हातको टर्च लाइट खस्यो। म पनि भुइँमा बसेँ थचक्क। मैले तुरुन्तै टर्च लाइट बारेँ र त्यतातिर सबै देखाएँ, तर त्यहाँ कोही पनि थिएन। रुखमा पातहरू हल्लिरहेको थियो, तर त्यो बाहेक अरू केही पनि थिएन। तर मलाई पक्का थियो कि मैले त्यो केही क्षणको लागि एउटा केटीको आकृति देखेको थिएँ त्यो रुखमा झुन्डेको। मेरो सम्पूर्ण शरीर काँपिरहेको थियो। मेरो मनले मलाई छिटोभन्दा छिटो यो ठाउँबाट भाग भनिरहेको थियो। मैले हतार हतार टर्च उठाएँ र थरथराउँदै खुट्टाले घरतिर दौडन थालेँ। बस पार्कको माथिल्लो बाटो हुँदै म सिधै दौडिरहेको थिएँ, कतै पनि रोकिनँ। जब म घर पुगेँ, मेरो आमा बुवा सुतिसक्नु भएको थियो। मैले बिस्तारै ढोका खोलेर भित्र पसेँ र सिधै मेरो कोठामा गएँ। माथि थियो मेरो कोठा चाहिँ। म ओछ्यानमा पल्टिएँ, तर मेरो मुटुको धड्कन अझै पनि सामान्य भएको थिएन। मैले आँखा चिम्लेर त्यो रातको घटनालाई सम्झन खोजेँ।
मैले देखेको कुरा सत्य थियो कि होइन, कि मेरो मनको भ्रम मात्र थियो भनेर पनि सोधेँ मैले एकैचोटि मेरो मनलाई। मलाई याद आयो, हाम्रो टोलको बुढापाकाहरूले इलाममा आत्महत्या गर्नेको सङ्ख्या धेरै छ भनेर निकै कुरा गर्नुहुन्थ्यो। के मैले पनि त्यसमध्ये कुनै आत्मा देखेको थिएँ होला त? मैले मनमा नै सोचेँ। त्यो रुखको हाँगामा चाहिँ झुन्डिरहेको सेतो आकृति सम्झिँदा पनि मेरो शरीर अझै पनि सिरिङ्ग हुन्छ। त्यो दृश्य मेरो दिमागमा अझै पनि ताजा छ। त्यो रात के भएको थियो, मलाई आजसम्म पनि थाहा छैन। त्यो मेरो डरको कारणले उत्पन्न भएको एउटा भ्रम मात्र थियो कि साँच्चै कुनै अलौकिक शक्ति थियो त? म त्यो अनुभव कहिले पनि बिर्सन सक्दिनँ। आज पनि म त्यो बाटो एक्लै हिँड्न डराउँछु। त्यो रात मैले देखेको दृश्य र मेरो नाम फुसफुसाएको आवाजको रहस्य चाहिँ अझै पनि मलाई थाहा छैन। त्यो मेरो जीवनको सबैभन्दा एउटा डरलाग्दो रात थियो र म यो कुरा कहिले पनि बिर्सेको छैन। काठमाडौँको हन्टेड इन्सिडेन्ट। मेरो नाम जेसुङ शेर्पा हो। म काठमाडौँको सीतापाइला मिलनटोल भन्ने ठाउँमा बस्छु। यो कथा करिब 2 महिना अगाडिको हो। म जुन घरमा बस्थेँ, त्यहाँ सुरुदेखि नै केही असहज महसुस हुन्थ्यो, तर पछिल्लो समयमा यो त्रास अझै बढेर गएको थियो। घरका कुना काप्चा, अँध्यारो गल्लीहरू र रातको सन्नाटामा मलाई सधैँ केही गडबड छ भन्ने भान हुन्थ्यो। तर यो त्रास केवल मेरो भान मात्र रहेन रहेछ। मैले एउटा सपना देख्न थालेको थिएँ। त्यो सपना सामान्य थिएन, न त एक दुई दिनको लागि मात्र देखेको हो। लगातार 2-3 हप्तासम्म मैले एउटै सपना देखिरहेँ। सपनामा सधैँ एउटा अँध्यारो छाया आउँथ्यो, जसले मलाई हेरिरहेको जस्तो लाग्थ्यो। मलाई कसैले बोलाइरहेको, तानिरहेको जस्तो महसुस हुन्थ्यो। त्यो सपनाले मलाई निदाउन निकै गाह्रो बनाएको थियो। रातभरि डरै डरमा बित्थ्यो। बिहान उठ्दा पनि शरीर गलेको र मन भारी भएको हुन्थ्यो। यो सपनाको बारेमा मैले मेरो आमा बुवा, मामा माइजूहरूलाई पनि सुनाएँ, तर उहाँहरूले कहिले पनि पत्याउनु भएन। सपना त हो नि, किन डर मान्छौ भनेर भन्नुहुन्थ्यो। उहाँहरूको यस्तो प्रतिक्रियाले मलाई झन् डरलाग्दो र एक्लो महसुस गर्न बाध्य बनायो। म भित्रभित्रै डरले खाइरहेको थिएँ, तर कसैले पनि मेरो कुरामा विश्वास गरिदिएनन्। त्यही सपना देख्ने क्रममा एक रात चाहिँ म डरलाग्दो सपनाबाट झसङ्गै बिउजिएँ। कोही मेरो नाम लिएर बोलाइरहेको जस्तो लाग्यो। त्यो आवाज मधुरो थियो, तर स्पष्ट सुनिएको थियो। सुरुमा त मलाई मेरो मामाले बोलाउनु भएको जस्तो लाग्यो। रातको समयमा उहाँले किन बोलाउनु भयो होला भन्दै म ओछ्यानबाट उठेँ र ढोका खोलेर बाहिर हेर्न गएँ। घरको बारदलीबाट बाहिरको आँगन र गेटसम्म हेरेँ, तर त्यहाँ कोही पनि थिएन। चारैतिर सुनसान, अँध्यारो र डरलाग्दो सन्नाटा मात्र छाएको थियो। हावाको सरसराहट बाहेक अरू कुनै पनि आवाज थिएन। कोही नदेखेपछि म फेरि आफ्नो कोठामा फर्किएँ। कोठामा आएर मोबाइलमा समय हेरेँ। ठिक 3 बजेर 15 मिनट गएको रहेछ। यो समय प्राय मानिसहरू गहिरो निद्रामा हुने समय हो। यस्तो बेला कसले बोलायो होला? मेरो मनमा चिसो पस्यो। त्यो आवाज मामाको जस्तो लागे पनि त्यहाँ कोही पनि नहुनाले मलाई अझै बेचैन बनायो। मलाई लाग्यो, यो सपनाको निरन्तरता त होइन? के त्यो छायाले मलाई अब सपनामा मात्र नभएर विपनामा पनि सताउन थालेको हो त? डरले गर्दा म फेरि निदाउन सकिनँ। त्यसकै भोलिपल्ट दिउँसोको कुरा हो, म कोठामा बसिरहेको थिएँ। दिउँसोको करिब 2-3 बजीतिर समय थियो होला, त्यतिखेर बजेको थियो होला। अचानक मलाई इनारमा पानी तानेको आवाज सुनेँ। हाम्रो घरको ठिक माथिपट्टि मेरो झ्यालको सिधै पल्लोपट्टि चाहिँ इनार छ। त्यो आवाज इनारबाट आएकोमा म निश्चित थिएँ, तर दिउँसोको त्यो समयमा इनारमा पानी तानिरहेको कोही पनि थिएन। मैले झ्यालबाट बाहिर चियाएर हेरेँ। इनारको डिल खाली थियो। डोरी र बाल्टी मात्र देखिन्थे, तर त्यसलाई चलाउने कोही पनि थिएन। आवाज भने आइ नै रहेको थियो, डोरी घिसिएको, चर चर गरेको र बाल्टी पानीमा खसेको। म एकछिन त अलमलमा परेँ। के यो मेरो भ्रम हो त? रातभरि राम्रोसँग सुत्न नपाएकोले र मनमा डर भएकोले यस्तो सुनिएको त होइन? मैले यसलाई आफ्नो श्रम ठाने, भ्रम ठाने र फेरि ओछ्यानमा पल्टिएँ। केही बेरमै म निदाएछु। निदाएको सायद आधी घन्टा जति भएको थियो होला। मलाई एक्कासी ऐँठन पर्यो। यो ऐँठन सामान्य ऐँठन थिएन। मलाई लाग्यो, मेरो छातीमाथि कसैले पुरै ढुङ्गा राखिदिएको जस्तो छ। मैले उठ्नै सकिनँ। हातखुट्टा चलाउन खोजेँ, तर चलेन। आवाज निकाल्न खोजेँ, मुखबाट सास फेर्न पनि खोजेँ, तर एउटै आवाज पनि निस्किएन। कोठामा अँध्यारो थियो, तर मलाई लाग्यो कोही मेरो छेउमा छ, मेरो ओछ्यानको आँटमा उभिरहेको छ र मलाई हेरिरहेको छ। त्यो उपस्थिति एकदमै नजिक, एकदमै भारी र डरलाग्दो थियो। यो अवस्था 10-15 मिनटसम्म रह्यो होला। समय रोकिएको जस्तो लाग्यो। म भित्रभित्रै चिच्याइरहेको थिएँ, सहयोग माग्दै थिएँ, तर मेरो आवाज कसैले सुनेन।
अन्ततः त्यो भारीपन हट्यो र म अचानक शरीर चलाउन सक्ने भएँ। सास फेर्न पाएपछि म हाहा हुहु गर्दै बसेँ। पसिनाले निथ्रुक्क भिजेको थिएँ। मुटु जोड जोडले धड्किरहेको थियो। त्यो अनुभव यति भयानक थियो कि म फेरि निदाउन हिम्मत पनि गर्न सकिनँ। त्यसको भोलिपल्ट बिहान उठ्दा मेरो ज्यान पुरै दुखिरहेको थियो। हिजो रातिको ऐठनले गर्दा होला भनेर ठाने। शरीर शिथिल भइरहेको थियो, तर यो दुखाइ सामान्य थिएन। हड्डी भित्रभित्र दुखिरहेको थियो। कसैले कुटेर उठेको जस्तो महसुस भयो। त्यसको 2-3 दिनमा म नराम्रोसँग बिरामी परेँ। ज्वरो आयो, शरीर पुरै कमजोर भयो र केही खान पनि मन लागेन। मेरो यो यस्तो अवस्था देखेर चाहिँ पल्लो घरको आन्टीले चाहिँ धामी झाँक्रीमा देखाउनुपर्छ भन्नुभयो। उहाँले धामी झाँक्रीमा विश्वास गर्नुहुन्थ्यो, तर हामी क्रिस्चियन पऱ्यौँ। हाम्रो परिवारमा यस्तो कुरामा विश्वास गरिँदैन। हामी प्रार्थनामा विश्वास गर्छौँ। त्यसैले आन्टीको कुरा सुने पनि हामीले त्यसो गरेनौँ। बरु घरमा हाम्रो चर्चका केही अगुवाहरूलाई चाहिँ आउनुभयो। उहाँहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो। प्रार्थनाले मलाई शारीरिक र मानसिक रूपमा केही राहत मिलेको जस्तो लाग्यो। बिस्तारै मेरो स्वास्थ्यमा सुधार आयो र केही दिनमा म निको भएँ। बिरामी निको भएको 2-3 दिनपछि म साथीहरूसँग कतै राइड गरेर फर्किँदै थिएँ। बाटोमा म आफ्नो धुनमा हिँडिरहेको थिएँ। अचानक मेरो छेउको साइडबाट चाहिँ के दौडेर गयो जस्तो लाग्यो। मैले तुरुन्तै त्यतातिर हेरेँ, तर त्यहाँ कोही पनि थिएन। केवल एउटा कालो छाया तीव्र गतिमा छेउबाट गायब भएको जस्तो लाग्यो। त्यति छिटो भयो कि म निश्चित पनि हुन सकिनँ, तर मेरो मनमा फेरि चिसोपन आयो। यो के थियो? फेरि त्यही छाया त थिएन? यो घटना भएको 3-4 दिनभित्रमा म फेरि बिरामी परेँ। पटक पटक यस्तो हुँदै गर्दा यस्तै किसिमको कमजोरी र ज्यान दुखाइ हुन थाल्यो। लगातार यस्तो भइरहेको थियो। पहिलो सपना देख्ने, त्यसपछि रातमा बोलाएको सुन्ने, दिउँसो इनारको आवाज, ऐठन, बिरामी पर्ने, छाया देख्ने र फेरि बिरामी पर्ने। यो सबै घटनाहरू आपसमा जोडिएको जस्तो लाग्थ्यो र म निश्चित भएँ कि यो कुनै सामान्य कुरा होइन। मेरो घरमा केही छ जसले मलाई सताइरहेको छ। तर मैले जतिपटक यो कुरा परिवारको सदस्यहरूलाई सुनाएँ, उहाँहरूले विश्वास गर्नु छाडिनु भएन। सुरुमा त सुनेपछि पनि उहाँहरूले वास्तै गर्नु छोड्नुभयो। अब त यो सबै कुरा तिम्रो मनको भ्रम हो, धेरै नसोच, यस्तो कुरा नगर्नु भनेर भन्नुभयो। म एक्लै डरले कामिरहेको थिएँ, तर मेरो डरलाई बुझिदिने कोही पनि थिएन। यो कुरा मैले जसलाई सुनाए पनि उहाँले पत्याउनै हुँदैन। आजसम्म पनि कसैले मेरो कुरामा विश्वास गरेको छैनन्। ती घटनाहरू अझै पनि बेला बेला भइरहन्छ। कहिले रातमा अनौठो आवाज सुनिन्छ, कहिले बिना कारण डर लाग्छ र कहिलेकाहीँ आँखाको छेउबाट केही चिज दौडेको जस्तो भान हुन्छ। म यो घरमा बस्न डराउँछु, तर कहाँ जानु, कसलाई भन्नु, कसलाई पत्याउनु? मलाई आशा छ कि हजुरहरूले यो कुरामा विश्वास गरिदिनुहुन्छ होला। म जे भनिरहेको छु त्यो सबै कुरा सत्य हो। म यो त्रास र एक्लोपनसँग हरेक दिन बाँचिरहेको छु। मेरो घरमा केही छ जसले मलाई छाड्न मानिरहेको छैन र मेरो कुरा कसैले पत्याइरहेको पनि छैन। योभन्दा डरलाग्दो अरू के नै हुनसक्छ र?
Haunted Places of Nepal Part 4। Nepal यत्तिकैमा एकदमै मिस्टेरियस देश हो। यसमा बसोबास गर्ने मान्छे र उनीहरूले फलो गर्ने धर्म, संस्कृति पनि भूत भगवान्सँग निकै नै रिलेटेड हुन्छ। र आज हामी नेपालका यस्ता ठाउँहरूको चर्चा गर्न गइरहेका छौँ जसलाई चाहिँ मानिसहरूले हन्टेड अथवा त्यो ठाउँमा चाहिँ केही नराम्रो शक्तिका बास छ भनेर भन्ने गर्दछन्। हाम्रो पहिलो नम्बरमा छ चारकोसे झाडी। हामी चाहिँ यो हन्टेड ठाउँहरूलाई केही सेगमेन्टमा राखेर चाहिँ चर्चा गर्नेछौँ है त। सुरुमा कुरा गरौँ यसको लोकेसनको बारेमा। चारकोसे झाडी नेपालको पूर्वीपट्टि ताराहारा र धरानको बिचमा स्थित छ। नामअनुसार यो ठाउँमा चाहिँ एकदमै घना जङ्गल तथा ठुला ठुला झाडीहरू छन् र त्यही घना जङ्गलको बिचबाट एउटा हाइवे जान्छ जसलाई चाहिँ हामी कोशी हाइवे भन्दछौँ, जसले चाहिँ तरहारा र धरानलाई चाहिँ लिङ्क गर्दछ। यो जङ्गलको लम्बाइ कम्तीमा पनि 10 माइल रहेको छ। चारकोसे झाडी चाहिँ नेपालकै सबैभन्दा ठुलो र घना जङ्गल हो। घना जङ्गल र लामो हाइवे भएका कारण मानिसहरूलाई त्यहाँको लोकल पुलिसहरूले राति त्यो बाटो नहिँड्नु भनेर चेतावनी पनि दिन्छन्, किनभने चोर, लुटेरा होइन, त्यस्तै जङ्गली जनावरको प्रकोप यो ठाउँमा पहिल्यैबाट रहेको छ। यो जङ्गल यति डेन्स छ कि यहाँ कुनै मान्छेलाई मारेर फाल्यो भने पनि केही हप्ता या भनौँ केही महिनापछि मात्र फेला परिन्छ। यो ठाउँबाट निकै डेड बडीहरू पनि बरामद गरिएका छन्। धेरैजसो त मर्डर नै हुन्छ, तर सुसाइड गर्ने मानिसहरूको पनि डेड बडी निकै नम्बरमा बरामद गरिएका छ। यस्तै मर्डर, स्मग्लिङ धेर भएका कारण भनिन्छ त्यो हाइवेमा ट्राभल गर्ने मानिसहरूले निकै प्यारानर्मल एक्टिभिटिजहरू फेस गरेका छन्। अझ त्यहाँको लोकल एरियातिर त यतिसम्म डर फैलिएको छ कि धेरैजसो मानिसहरूलाई त्यो बाटो त्यति ट्राभल नगर्नु भन्ने वार्निङ पनि दिन्छन्।
मान्छेहरूले यो हाइवेदेखि ट्राभल गर्दा निकै घोस्ट एक्सपिरियन्सहरू सेयर गरेका छन्, जसमध्ये सेयर गरेकोमा सबभन्दा धेरै एक्सपिरियन्स गरेको चाहिँ राति परबाट हेर्दा अलि अगाडि एउटा बुढी आइमाईले लिफ्ट मागिरहेको देखिन्छ, तर जब हामी त्यसको छेउ जान्छौँ तब चाहिँ त्यो बुढी आइमाई हुँदैन, कोही पनि हुँदैन त्यो ठाउँमा। र गाडी ड्राइभरहरूले योसम्म भन्छ, एउटा बुढी आइमाई चाहिँ त्यो बाटो काट्छन् अरे क्या, त्यही भएर निकै एक्सिडेन्टहरूको कारण पनि त्यही हो। अनि जो जो बाँचेको छ नि त्यो एक्सिडेन्टबाट, उनीहरूले चाहिँ यो एक्सपिरियन्स बताउँछन् क्या हामीलाई। यो ठाउँमा यस्तो धेरै प्यारानर्मल एक्टिभिटिज हुनुको कारण त्यहाँ धेरैजनाको मर्डर भएको भनेर त्यहाँको लोकल बासिन्दाहरूले पनि बताउँछन्। त्यहाँ राति राति कराइरहेको, रुइरहेको, नानी रुको र अन्य थुप्रै साउन्डहरू पनि सुनिन्छ भन्ने त्यहाँको बासिन्दाहरूले बताएका छन्। यदि तपाईँलाई प्यारानर्मल चिज आफ्नै आँखाले एक्सपिरियन्स गर्नु छ अथवा आफूले एक्सपिरियन्स गर्नु छ भने यो ठाउँमा बेलुका जानुहोस् र आफू स्वयंले एक्सपिरियन्स गर्नुहोस्, तर आफ्नो रिस्कमा। नम्बर 2, अर्घाखाँची, लौरे टाँसिएको भिर। यदि तपाईँलाई भगवान, रीतिरिवाज र परम्परामा विश्वास गर्नुहुन्छ भने तपाईँले अवश्य पनि त्यो रीतिरिवाजलाई अपमान तथा भगवानले गरेको भाकल पुरा गरेन भने के हुन्छ भनेर त थाहा नै होला। हो, आज हामी यहीसँग सम्बन्धित एउटा कहानी जान्न गइरहेका छौँ। यो चाहिँ एउटा सत्य घटनासँग रिलेटेड छ, जहाँ चाहिँ सुप्पादेवीलाई एउटा लौरेले उसको भाकल पुरा नगरेको कारण श्राप दिएका थिए। यो कहानी चाहिँ नेपालको पश्चिमेली भाग अर्घाखाँची भन्ने ठाउँको हो, जो चाहिँ लुम्बिनी डिस्ट्रिक्टमा स्थित छ। यो चाहिँ एउटा सत्य घटनामा आधारित कथा हो, जो चाहिँ त्यहाँको बासिन्दाहरूले खुब मान्दछन् र यो कथा भन्ने चलन चाहिँ पुस्ता पुस्ताबाट चलिआइरहेको छ। र कहानी यस प्रकार जान्छ। त्यो ठाउँमा चाहिँ सुप्पादेवीलाई एकदमै मान्ने चलन थियो र उहाँको निम्ति चाहिँ एउटा ठुलो मन्दिर पनि बनाइएको थियो। एक दिन एकजना जवान केटा जो चाहिँ इन्डियन लौरे भर्ती हुनको लागि जान लागेको थियो, त्यो मन्दिरमा आएर उसलाई इन्डियन लौरेमा भर्ती गराइदिन र उसको जीवनमा चाहिँ सफलता हासिल गर्न भन्दै प्रार्थना गरे र यदि ऊ भर्ती भइहालेछ भने भगवान्लाई सुनको केही चिज चढाउने भनेर भाकल तथा बाचा समेत गरेछ। केही समयपछि उसले आफ्नो जीवनमा निकै नै प्रगति गरेछ, लौरे भएर प्रमोसन पाएर, तर उसले सुप्पादेवीलाई गरेको भाकल बिर्सेछ। र केही समयपछि जब ऊ आफ्नो प्रगति गरेको देखाउन र सुनाउन घर फर्किँदै थिए, तब चाहिँ उसलाई सुप्पादेवीले चाहिँ उसको गाउँ छिर्ने बित्तिकै उसको बाटो अगाडि बनाइदिएन रहेछन् र एउटा ठुलो ढुङ्गामा फालिदिएछन्। यो कुराको प्रुफ अझै पनि हामीले त्यो ठाउँमा देख्न सक्छौँ, जहाँ चाहिँ एउटा ठुलो ढुङ्गाको भित्तामा त्यो लौरेको आकार जस्तै नक्सा देख्न सकिन्छ, जसले चाहिँ क्याप र ब्याग बोकिरहेको छ। मानिसहरूले उनीहरूको चाहना पुरा गर्न अहिले नै धेरै धाम मन्दिर गएर भाकल गर्ने गर्दछन्। कसैको पढाइसँग सम्बन्धित, कसैको बच्चा नभएको, कसैको भिजा नलागेको आदि। उनीहरूले भाकल चाहिँ के गर्छन् भन्दा कसैले बलि चढाउँछन्, कसैले दान गर्छन्, कसैले केही अमूल्य वस्तुको त्याग गर्छन् आदि। तपाईँहरूलाई के लाग्छ, भाकल पुरा नगर्दा के हामीलाई भगवानको श्राप लाग्छ त? नम्बर 3, सुन्दरीजल ह्युमन इटिङ रिभर। सुन्दरीजल काठमाडौँको एउटा बेस्ट हाइकिङ स्पट हो। सुन्दरीजल जङ्गलको उत्तरी भागमा शिवपुरी राष्ट्रिय निकुञ्ज पर्छ, मतलब शिवपुरी नेसनल पार्क पर्दछ। सुन्दरीजल चाहिँ त्यहाँको क्यान्यन, वाटरफल, गुफाहरूका कारण पनि निकै फेमस छ त्यहाँको लोकल तथा इन्टरनेसनल टुरिस्टको बिचमा। सुन्दरीजलको वाटरफल तथा त्यहाँको वाटरी एरियाजलाई ह्युमन इटिङ रिभर भनेर नाम दिएको छ, किनभने हरेक वर्ष यो ठाउँमा एक न एकजना मानिसको मृत्यु अवश्य हुन्छ। यो ठाउँको जङ्गल यस्तो डेन्स छ कि कुनै मानिस एक्लै जाने त आँट पनि गर्दैन, किनभने एक्साइटमेन्ट र एडभेन्चरको चक्करमा कहिले आफ्नो लाइफ गुमाइन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। हरेक वर्ष कोही न कोहीको मृत्यु भएका कारण यो ठाउँमा हाइकिङ जाने मानिसहरूले केही घोस्टली फिगर्स तथा एपिरेन्सहरू पनि देखेको भन्ने दाबी गर्दछन्। कोही कोहीलाई त इभन खुट्टा तानिदिएको र केही नदेखिने इन्टिटीद्वारा भिर तथा खोलामा ठेल्ने खोजेको पनि दाबी गरेका छन्। त्यही भएर जङ्गली जनावरबाट बाँच्न र यस्तो प्यारानर्मल एक्टिभिटिजहरूबाट बाँच्न त्यहाँको लोकल गाइडलाई चाहिँ लग्नु जरुरी छ। र यदि तपाईँ यो ठाउँमा घुम्न जानु आँट्नु भएको छ भने ख्याल गरेर जानुहोला र एडभेन्चर भन्दै आफ्नो ज्यानलाई हानि पुग्ने काम चाहिँ नगर्नुहोला। के थाहा, हरेक वर्ष एकजना मर्ने मान्छेको लिस्टमा यो वर्ष हजुरको नाम पो छ कि। नम्बर 4, डेभिस फल। पोखराले त्यत्तिकै प्राकृतिक सुन्दरताको सहर भनिएको होइन। भूगोलमा सानो भए तापनि यो ठाउँमा थुप्रै मनमोहक प्राकृतिक विशेषताहरू छन्, जसमध्ये पातलो छाँगो अथवा डेभिस फल एक हो। डेभिस फल अथवा पातले छाँगो भनेर चिनिने यो झरना कास्की जिल्लाको पोखरामा अवस्थित छ। यो झरनाको पानी जमिनको सतहभन्दा तल सिधै गुप्तेश्वर गुफातिर झर्छ र वर्षाको बेलामा त झन् यो झरनाहरू एकदम असाध्यै राम्रो देखिन्छ। On 31st July 1961 एकजना स्विस कपल जो चाहिँ नेपाल भ्रमणमा आएका थिए, स्विमिङ खेल्दै गर्दा डेभी नाम गरेको एउटा युवती त्यो झरनाबाट खसेर जमिनको भित्र रहेका गुफातिर खसेर निधन भएको थियो। उनको बडी चाहिँ 3 दिनपछि फुस्रे खोलाबाट धेरै कठिनाइको साथ रिकभर गरिएको थियो। उनका बुवाको चाहना थियो कि त्यो झरनालाई डेभिड फल नामीकरण गरियोस्, तर केही समयपछि त्यो झरनालाई डेभिस फल भनेर चिनिन थालियो। यो स्टोरीको सोर्स चाहिँ विकिपिडिया हो र मैले रिसर्च गरे अनुसार यो झरनासँग रिलेटेड अन्य थुप्रै कहानीहरू छन्, जसमध्ये मलाई विकिपिडियाको स्टोरी अलिक र त्यो युवतीको मृत्युपछि त्यहाँ केही समयमा प्यारानर्मल चिज अथवा घोस्टली फिगर्सहरू देखिन थालियो भन्ने मान्यता रहेको छ। राति राति केटी रुने तथा ठुलो ठुलो स्वरमा चिच्याएको जस्तो आवाज सुनिन थालियो। भनिन्छ कि त्यो आवाज त्यही टुरिस्ट युवतीको थियो जसको त्यहाँ दुर्भाग्यशाली मृत्यु भएको थियो। अहिले त यो फलको वरिपरि रेलिङहरू बारिएको छ, तर कुन कुन ठाउँमा अझै पनि एकदमै चिप्लो र वाटरफलको छेउमा जाने कसैको आँट हुँदैन, किनभने पानीको फोर्सको आवाज यति डरलाग्दो हुन्छ त्यसको छेउमा कोही जाने आँट पनि गर्दैन। यदि तपाईँ पोखरा घुम्न जाँदै हुनुहुन्छ भने यो ठाउँ अवश्य पनि जानुहोला। के थाहा तपाईँले नै त्यो युवतीको आवाज र प्रिसेन्सलाई महसुस गर्नुहुन्छ कि कतै। नम्बर 5, भूतखोला हन्टेड झरना। भूतखोला चाहिँ बुटवल सहरबाट 6.5 किलोमिटर उत्तरमा अवस्थित छ। यो ठाउँको वातावरण एकदमै सुन्दर हरियालीले भरिएको छ। धेरैजसो मानिसहरू गर्मीमा पौडी खेल्न र रिफ्रेसमेन्ट लिन यो ठाउँमा घुम्न जान्छन्। यो ठाउँलाई भूतखोला भनिएको कारण चाहिँ त्यहाँको झरना मुनिको पोखरी एकदमै गहिरो छ र निकैजना मानिसले त्यो पोखरीबाट बाहिर आउन नसकेको कारण डुबेर मृत्यु समेत भएको छ। त्यो पोखरीको गहिराइ कति छ अहिलेसम्म कसैले थाहा छैन। मानिसहरूले धेरै आइडियाहरू लगाएर यसको लम्बाइ नाप्न खोजे, तर मानिसहरूको यस्तै आइडियाहरूका कारणले त्यहाँ निकै फोहोर भएका कारण चाहिँ आजकल चाहिँ लोकल पुलिसहरूले त्यहाँ त्यसो गर्न दिँदैनन् र जरिवाना समेत लगाएको छ भनेर त्यहाँको बासिन्दाहरूले भन्छन्। एकचोटि चाहिँ एउटा केटाहरूको समूह त्यो पोखरीमा स्विमिङ गर्न जाँदा बेपत्ता भएका थिए अरे। उनीहरूको जति खोजी गर्दा नि त्यहाँ केही भेटिएन। भन्ने गरिन्छ त्यो केटाहरूको डेड बडी पक्कै पनि त्यो पोखरीको कुनै गहिराइमा हुनुपर्छ र बासिन्दाहरूले यो पनि भन्छन् कि त्यो पोखरीमा निकै डेड बडीहरू छन् मुनि बटमतिर। राति राति पोखरीको बिचमा एउटा सेतो अब्जेक्ट देखिने भनेर त्यहाँको बासिन्दाहरूले भन्दछन्, तर त्यो कुरा के हो अहिलेसम्म कसैलाई थाहा छैन र त्यो पोखरीको गहिराइ कति छ त्यो एउटा मिस्ट्री छ। यति कुरा सुन्दा पनि मानिसहरू पौडी खेल्न अझै जान्छन् र यदि तपाईँ केही कामको सिलसिलामा बुटवल जाँदा यो ठाउँ घुम्न जानुहुन्छ त?
म नेपालको नागरिक भए पनि विदेशमा जन्मेँ, त्यहीँ हुर्केँ, त्यहीँ पढेँ। तर 22 वर्षको उमेरमा म फेरि नेपाल फर्किने निधो गरेर नेपाल फर्केँ। मेरो घर चाहिँ नेपालको पूर्वीपट्टि धरानमा अवस्थित छ है। अनि धरान अनि धेरै जस्तो मेरो कहानी त्यही धरानको मेरो प्यारेन्ट्सको घरसँग सम्बन्धित छ। यो घटना चाहिँ म नेपालमा बसेको 3 महिना हुन लागेको थियो अनि त्यतिखेर भएको थियो। मैले चाहिँ अझै केटिएममा जब पाउनको लागि एप्लाई गरेकै थिएँ है। अनि म त्यही भएर मेरो प्यारेन्ट्सकै घर धरानमै बस्दै थिएँ। दिउँसो जति मजा हुन्थ्यो नि त्यहाँ, रात जब छिपिँदै जान्छ नि तब लाइक केही नराम्रो नेगेटिभ फिलिङ्सहरू आउने क्या, मन चिसो हुने अनि के कोही छ त्यस्तो त्यस्तो लाइक टाइपको हुने। साँझतिर एउटा नराम्रो फिलिङ आउँथ्यो क्या। म एक्लै कहीँ जानु लाइक त्यो घरमा बत्ती नबाली कहीँ जानै सक्दिनँ थिएँ क्या। त्यस्तो एउटा नराम्रो फिलिङ्स, नेगेटिभ फिलिङ्स आउँथ्यो क्या त्यहाँदेखि। कसैले कुन कुनाबाट कि त स्याडोजहरूबाट हेरिरहेको छ जस्तो लाग्ने होइन, अनि कोही चाहिँ हाम्रो पछि गरे जस्तो लाग्ने, त्यस्तो फिलिङ्सहरू आउँथ्यो त्यो घरमा चाहिँ। हल्का पुरानो भएर पनि होला सायद। अनि एक रात चाहिँ सधैँ चाहिँ मलाई हल्का आफै डर आयो क्या मनभित्र। अनि धरान त अलिक गर्मी ठाउँ हो नि त, न्यानो ठाउँ हो, त्यही भएर तपाईँको सबै एनर्जी नै ड्रेन गर्छ क्या त्यहाँ। दिउँसो काम गर्दा कि त राति सुत्दा पनि अनि एनर्जी नै हुन्न। सो एकदम थाकेर अब सुत्नु पऱ्यो भनेर भनेको थिएँ। हल्का मेरो मनमा डर आयो होइन। अनि म मम्मीको कोठामा सुत्ने निर्णय गरेँ क्या। अनि मेरो मम्मीको छेउमा चाहिँ फेरि सुत्नु चाहिँ एकदम साहस चाहिन्छ क्या, किनभने मेरो मम्मी चाहिँ राति लाइक हल्का के गरी बिउजिनु भयो भने एकदम चिल्लाएर उठ्नुहुन्छ होइन। अनि उहाँको छेउमा चाहिँ धेरै जसो म सुत्दिनँ थिएँ, तर त्यो रात चाहिँ अलिक डर लागेर कि त के भएर अलिक हुन्छ नि नेगेटिभ फिलिङ आयो, त्यो भएर म त्यहीँ सुत्ने निर्णय गरेँ। कति बजेको थियो भने समथिङ 10-11 बजेको थियो। अनि मम्मी पनि सुत्नु भइसकेको थियो, मलाई निन्द्रा अलिक लागेको थिएन, गर्मी भएर होला सायद होइन। अनि म सुत्दै थिएँ बिस्तारी, अनि म खाटमा पल्टिएँ र निन्द्रा आउन लागेको थियो। तब मैले सुनेँ क्या कताबाट चाहिँ एउटा गीत बजिरहेको जस्तो सुनेँ होइन, गरे जस्तो होइन। अनि मैले मेरो मम्मीलाई हल्लाउँदै उठाएँ क्या, मम्मी कहाँ गीत बजिरहेको छ सुन्नु न हौ भने होइन। अनि मम्मीले ए उता हल्ला नगर न, उता तेरो छिमेकीहरूले फिल्म हेर्दै होला, टिभी हेर्दै होला भन्नुभयो। त्यति वास्ता गर्नु भएन।
अनि म पनि होला नि त हौ, त्यस्तै टिभीहरू होला नि त भने होइन। अनि मैले केही भन्नु सकिनँ, म फेरि सुत्न लागेँ। अनि अब फेरि मैले त्यही गीत सुनेँ क्या, तर अलिक क्लियर र नजिक सुन्दा त गीत, अनि मैले मात्रै क्लियर सुनेँ, त्यो सुन्दा त गीत गाएको होइन रहेछ क्या, कसले हुन्छ नि गुनगुनाएको रहेछ क्या, लाइक गीत गाउँदै होला कता टिभीतिर उता छिमेकीहरूले पनि भन्यो होइन, त्यस्तो टाइपको हमिङ क्या, के भन्छ त्यसलाई, गुनगुनाएको भन्छ नि त्यस्तो टाइपको। अनि मैले पनि तर टिभी होला उता छिमेकीहरू छेउछेउमा छ नि त हाम्रो होइन, छेउछेउमा भन्दा पनि अलिक टाढा छ, तर तिनीहरूले चाहिँ स्पिकर लगाएर जोड्थ्यो, अनि त्यही छिमेकीहरू होला भन्ने। अनि फेरि मैले त्यस्तो केही गरिनँ, त्यस्तो बाल्दिनँ, म फेरि सुतेँ। म सुतिसकेको नै थिएँ जब मेरो दायाँपट्टिको कानमा त्यही गुनगुनाको आवाज सुने, क्लियर, ठुलो, मेरै नजिक। म मेरो घाँटी धुकिन्जेल चिच्याएँ र हतार म लाइट अन गरेँ र छेउमा सुतेको मेरो मम्मी पनि चिच्याउनु थाल्नुभयो, चिच्याउँदै उठ्नुभयो। मेरो शरीर यस्तो हालतमा थियो कि मलाई मम्मीले जति शान्त पार्नु खोज्दा पनि म शान्त भएन। मेरो जिउ काम्यो, मेरो आवाज सुक्यो, म केही बोल्न सकिनँ, मेरो आँखा खुलेको खुलेकै रह्यो अरे। हामी रातभरि सुत्न सकेनौँ। अर्को बिहानै सबेरै मेरो मम्मीले चाहिँ राति भएको घटना मेरो हजुरआमालाई भन्नुभएछ। अनि हजुरआमाले तुरुन्तै समन झाँक्रीलाई बोलाउनु भयो, किनभने नेपालीहरू समनको शक्तिलाई एकदमै विश्वास गर्दछन्। अनि एउटा कुरा नोट चाहिँ के गर्नु भने त्यो झाँक्री छ नि समनलाई हाम्रो घरमा कहिले आउनुभएको थिएन, हाम्रो घरको बारेमा केही पनि थाहा थिएन। त्यो समन हाम्रो अगाडि आएर बस्नुभयो, उनका झोलाबाट एउटा थाल निकाल्नुभयो, चामल निकाल्नुभयो र यस्तो ढ्याङ्ग्रो स्याङ्ग्रो के के निकाल्नुभयो। अनि ती समनले चाहिँ होइन त्यो थालमा चाहिँ हल्का चामल राखेर चामल खेलाउन थाल्नुभयो अनि केही मन्त्र पनि जप्दै हुनुहुन्थ्यो। केही समयपछि त्यो समनले उहाँको केही केही मन्त्रहरू सक्नुभयो अनि भन्नुभयो क्या। अनि जे भन्नुभयो नि त्यसले चाहिँ हाम्रो परिवार सबै छक्क पऱ्यौँ। जब हाम्रो घर बनिँदै थियो अरे तब मेरो बाबाले एउटा सेक्युरिटी गार्ड घरको इँटा सिमेन्टहरू हेर्न रेखदेख गर्न चाहिँ राख्नुभएको थियो अरे। अनि त्यो गार्डको चाहिँ एउटा वाइफ थियो अरे, त्यो चाहिँ प्यारालाइज थियो अरे होइन। त्यो वाइफलाई चाहिँ पहिला एउटा घर जग्गाको हुन्छ नि, घर जग्गाको केही न्युमा उहाँको ब्रदर्सहरूले चाहिँ भिरबाट ठेलिदिनु भएको थियो अरे। अनि त्यो भएर उहाँ प्यारालाइज हुनुभएको थियो अरे। अनि गार्डसँगै उसको वाइफ चाहिँ हाम्रो घरको छेउमा एउटा कटेरो थियो नि त, कटेज भन्छ, त्यसमा चाहिँ बस्नुहुन्थ्यो अरे। गार्डले नै त्यति ध्यानहरू दिँदैन थियो अरे उसको वाइफलाई, त्यो भएर प्यारालाइज भएका कारण उसको वाइफ अनि ठुल्ठुला मुसाले उहाँको लाइक हुन्छ नि शरीरको मासुहरू त्यस्तो टाइपको केही टोकिदिने खाइदिनेहरू थियो अरे। अनि केही समयपछि उहाँको के अरे त्यहाँ मृत्यु नै भएछ, त्यही कटेजमै मृत्यु भएछ। मेरो परिवार हिन्दू भएका कारण हामी भगवान्लाई साह्रै मान्छौँ र जनावरको बलि पनि हाम्रो हुन्छ नि फ्यामिलीमा चल्छ है। तर म चाहिँ बलिदानको परम्परालाई त्यति मान्दिनँ, न त सबै प्रार्थनाहरूमा विश्वास नै गर्दछु। अनि केही समयपछि हाम्रो घरमा चाहिँ त्यो हुन्छ नि प्यारालाइज भएको वाइफ जो मऱ्यो उसले चाहिँ तर्साउनु थालेको थियो अरे। त्यही भएर हाम्रो हजुरबाले चाहिँ प्रार्थना गरेर बलिहरू दिएर के के पूजापाठ गर्नुहुन्थ्यो अरे। तर हाम्रो हजुरबा खस्नु भएका कारण त्यो पूजापाठ चाहिँ अहिले गर्नु छोडिएको थियो अरे। त्यो पूजा चाहिँ निकै ठुलो हुन्थ्यो अरे। देशभरका हाम्रो आफन्तहरू चाहिँ हाम्रो ठाउँमा आएर लाइक 2-3 दिनसम्म जान्थ्यो अरे क्या त्यो पूजा चाहिँ। तर हाम्रो हजुरबाउ चाहिँ अलिक बिरामी भएर खस्नु पनि भयो होइन, त्यही भएर त्यो पूजा चाहिँ गर्नु छोडिएको थियो अरे। अनि त्यो सम्मनले भने कि अझै पनि त्यो महिलाको आत्मा चाहिँ हाम्रो घरमा भट्किरहेको छ अरे र त्यो हुन्छ नि परम्परा, त्यो राइट्सहरू बलिहरू नदिएर चाहिँ मलाई मेरो कानमा चाहिँ गुनगुनाएको थियो अरे क्या, लाइक त्यो म्यासेज दिन खोजेको थियो अरे क्या, यो पूजाहरू अझै गर्नु त्यस्तो टाइपको म्यासेज दिएको थियो भनेर भन्यो। त्यहाँदेखि चाहिँ हल्का पूजा गर्नु थाल्नुभयो होला हाम्रो मम्मीहरूले, म थाहा भएन। म काठमाडौँमा जब पाएँ, अहिले म काठमाडौँमा छु। यो सुन्दा हरर स्टोरी भन्दा पनि ज्यादा चाहिँ त्यो हुन्छ नि लाइक केही आफ्नो बायोग्राफी त्यस्तो टाइपको भनेको हो, मैले हरर स्टोरी भन्न खोजेको चाहिँ होइन, किनभने मैले यो पर्सनली एक्सपिरियन्स गरेको हो होइन। अहिले त म काठमाडौँमा बस्दैछु, तर कहिलेकाहीँ काम गर्दा धरान पनि जान्छु, तर रातितिर चाहिँ म त्यहाँ त्यति बस्दिनँ है, कि त उता साथीहरूकोमा जान्छु, तर रातितिर बस्दिनँ म यस्तो एक्सपिरियन्स भएपछि, कि त सबै बत्तीहरू बालेर मात्रै त्यहाँ बस्ने गर्छु। अनि मैले मात्र नभएर मेरो रिलेटिभ्सहरूले पनि त्यो घरमा चाहिँ निकै प्यारानर्मल चिजहरू एक्सपिरियन्स गरेका छन् भन्नुभयो होइन। म त्यो आवाज मेरो कानमा जसले गुनगुनायो नि त्यो धुन म कहिले बिर्सन सक्दिनँ। नयाँ घर। सो यो इन्सिडेन्ट चाहिँ मलाई क्लास 8मा हुँदा भएको थियो। म चाहिँ काठमाडौँको एकदमै क्राउडेड ठाउँमा चाहिँ हुन्छ नि, क्राउडेड एरियामा चाहिँ हुर्केँ। अनि त्यहाँ हामी रेन्टमा बस्दै थियौँ। मेरो बाबा र मेरो ठुलो दाइ चाहिँ विदेशमा हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ पैसा पठाएर चाहिँ हाम्रो मम्मीले चाहिँ एउटा हुन्छ नि म्यानेज गर्नु भएर चाहिँ एउटा घर चाहिँ बनाउनु भयो क्या। त्यो घर चाहिँ अलिक अर्कै ठाउँमा थियो। म त्यति त्यो ठाउँमा गइनँ, घर बनाउँदा पनि त्यो ठाउँमा गइनँ, किनभने म हल्का पढाइको सिलसिलामा होस्टेलहरू बसेँ, कता बसेँ है, तर म त्यो ठाउँमा चाहिँ गइनँ।
हाम्रो परिवारमा चाहिँ मेरो मम्मी, म र मेरो सानो दाइ, म सानो दाइ थिएँ है। अनि उहाँहरूले चाहिँ नयाँ घर बनाइसक्नु भएछ। अनि म होस्टेलदेखि आएँ अनि नयाँ घरमा सिफ्ट हुने भनेर एकदम खुसी थिएँ। अनि हामी चाहिँ तिनजना लगायत है नयाँ घरमा सर्यौँ है। नयाँ घरमा बस्नु थालेको एक दुई दिन, एक दुई दिन भयो। त्यहाँ चाहिँ मलाई अलिक लोन्ली फिल हुन्थ्यो क्या, किनभने त्यो चाहिँ हल्का सहरभन्दा चाहिँ फाल्टो ठाउँ है, गाउँ जस्तो एरियामा घरहरू पनि त्यति बाक्लो नभएको, लाइक घर आउनु पनि माथि हुन्छ नि, त्यस्तो गाउँमा हुन्छ कस्तो हुन्छ घरहरू, एउटा घर यहाँ एउटा घर त्यहाँ, पर देखिने क्या घरहरू। अनि मान्छेहरू पनि त्यति चहलपहल नहुने, म क्राउडेड ठाउँमा बसेका हुनाले मलाई एकदमै लोन्ली लाग्थ्यो है, कानहरू बस्ने गर्थेँ। अनि मान्छेसँग इन्टरेक्सन भनेको त्यही घाँस काट्न आएको बुढाबुढीहरू हुन्छ नि, तिनीहरूसँग मात्रै देखा हुन्थ्यो। अनि यस कस्तो हुनुहुन्छ, ठिकै हुनुहुन्छ नि भनेर त्यति मात्रै हुन्थ्यो इन्टरेक्सन। अनि म चाहिँ जहिले मम्मीलाई रुने गर्थेँ, कराउने गर्थेँ, म होस्टेलै बस्छु मम्मी, मेरो बिहेली आउँदैछ भन्थेँ है। तर मम्मीले चाहिँ त्यति ध्यान दिनु हुँदैन थियो क्या, होइन नयाँ घर आएको छ त्यस भन्नु हुँदैन नानी भनेर भन्नुहुन्थ्यो। अनि धेरैचोटि भन्दा मम्मीले त्यति वास्ता नगरेपछि मैले त्यो कुरा भन्न पनि छोडेँ। अनि म चाहिँ त्यति हुन्छ नि भूत प्रेत अनि प्यारानर्मल चिज, प्यारानर्मल एक्टिभिटिजहरूमा चाहिँ त्यति विश्वास गर्दिनँ थिएँ क्या। त्यस्तो एउटा फेक, सबै त्यो फेक हो भन्ने एउटा मेन्टालिटी रहेको थियो क्या मेरो दिमागमा। अनि कसैले यस्तो भूत हुन्छ के हुन्छ भनेर हुन्छ नि कुरा गर्दा चाहिँ म हाँसिदिन्थेँ क्या उनीहरूलाई, के कुरा गरेको भूतहरू पनि हुन्छ त्यस्तो टाइपको म हाँसिदिन्थेँ क्या उनीहरूको कुरा सुनेर। सो ब्याक टु स्टोरी, मेरो चाहिँ भोलिपल्ट चाहिँ साइन्सको एक्जाम थियो। अनि म चाहिँ आज रिभाइज गर्छु अनि मात्रै सुत्छु भनेर त्यस्तै 10-11 बजी फेरि म रिभाइज गर्न उठेँ क्या। हाम्रो चाहिँ घर एक तला मात्रै थियो है, तिनवटा रुम भएको, एउटामा बेडरुम, एउटा किचन अनि एउटा लिभिङ रुम। म चाहिँ लिभिङ रुममा आएर चाहिँ पढ्ने भएँ क्या। त्यो बिचमा ठुलो थियो नि त लिभिङ रुम, बेडरुममा अनि मम्मी दादाहरू सुतिरहनु भएको थियो। अनि म चाहिँ लिभिङ रुममा आएर सुत्ने भएँ। भूत प्रेतको त्यति मलाई डर पनि थिएन त्यतिखेर। पर्दा चाहिँ सबैमा ट्रान्सप्यारेन्ट पर्दा हुन्छ नि, त्यस्तो टाइपको लाग्थ्यो क्या। अनि हाम्रो झ्याल चाहिँ कस्तो थियो भने बाहिरदेखि चाहिँ नदेखिने, भित्रबाट चाहिँ सबै देखिने, त्यस्तो हुन्छ नि झ्याल। हाम्रो चाहिँ त्यस्तो खालको झ्याल थियो क्या। म पढ्नु बसेँ, म पढ्दै थिएँ, पढेको समथिङ 15 मिनटमा चाहिँ मैले यस्तो हेर्दा चाहिँ झ्यालमा यस्तो आँखा गयो क्या मेरो, अनि स्याडो जस्तो देखेँ, तर मेरो भ्रम मात्रै होला भनेर म फेरि पढ्न थालेँ। म फेरि पढ्न थालेँ। भोलि अनि मेरो साइन्सको एक्जाम मैले राम्रै दिएँ। अनि भोलि अर्को एक्जाम थियो, म फेरि त्यो ठाउँमा गएर पढ्दै थिएँ, फेरि त्यो स्याडो देखेँ क्या। अब चाहिँ त्यो स्याडो मैले क्लियरली देखेँ, भ्रम होइन रहेछ हिजो मैले देखेको भने। अनि म जब गएर त्यो पर्दा यस्तो हुन्छ नि, किनभने बाहिरदेखि त मान्छेहरूले देख्न सक्दैन, चोरहरू आयो भने म मम्मीहरूलाई भन्छु भनेर चाहिँ त्यो मैले पर्दा, ट्रान्सप्यारेन्ट पर्दा चाहिँ यस्तो गरेँ क्या। अनि मैले जे देखेँ त्यो मलाई अहिले पनि त्यो कुरा सोच्दा मेरो आँखाबाट आँसु आउँछ, मेरो जिउहरू काम्छ। There was a man क्या, अलिक डल्लो डल्लो परेको, smiling at me with a glowing eyes, आँखा पनि बलिरहेको थियो त्यसको। म ठुलो आवाजमा कराएँ अनि म सिधै मम्मी र दाइ भएको ठाउँमा चाहिँ गएँ क्या। अनि मैले रुँदै सबै कुरा भनेँ, तर मम्मीले त्यस्तो कुरा पत्याउनु भएन। तैँले कुकुर बिरालो के देखिस् होला, त्यो होइन भन्नुभयो है। अनि म चाहिँ रुँदै थिएँ है, लाइक चोरहरू होला मम्मी त्यस्तो नभन्नु न भनेर। अनि बट मम्मीहरूले त्यति ध्यान दिनु भएन, अनि उहाँहरू चाहिँ सुत्नुभयो। त्यो इन्सिडेन्ट भएको 7-8 महिना भएको थियो क्या। मैले त्यो इन्सिडेन्ट पुरै बिर्सिसकेको थिएँ। मेरो मम्मीले आएर सोध्नुभयो क्या मलाई अचानक, नानी तैँले त्यो पहिला अस्ति भनेको थिइस् नि त्यो झ्याल बाहिर देखिस् भनेर, के देखिस् रे मजाले भन् त, को देखिस् रे, कस्तो मान्छे थियो भनेर भने। मैले सबै त्यसको हुलिया सुलिया भने, डल्ले डल्ले मान्छे थियो मम्मी, आँखा बलिरहेको थियो, हाँसिरहेको थियो मलाई हेर्दै भने है। अनि मेरो मम्मी चाहिँ त्यतिखेर बजार जानुभएको थियो है। अनि मेरो मम्मी बजार जाँदा चाहिँ त्यहाँको 3जना लोकल्स हुन्छ नि बुढीहरू, उनीहरूसँग चाहिँ जानुभएको थियो अरे क्या। अनि एउटा बुढी मान्छेले चाहिँ, हाम्रै घरको सबैभन्दा नजिक बस्ने एउटा बुढी मान्छेले चाहिँ भन्यो क्या, तपाईँहरूको घरको पछाडि त्यो बाँसघारी छ नि, त्यहाँ चाहिँ पहिला एउटा मान्छेले झुन्डेर मरेको थियो भनेछ होइन। अनि हाम्रो मम्मीले सोध्नुभएछ, होइन होला, तपाईँले देख्नै भएको, साँच्चीको कुरो हो भन्नुभयो नि। त्यो बुढी मान्छेले चाहिँ हो, खै के कारणले मऱ्यो त्यो चाहिँ थाहा भएन, तर झुन्डेर मरेको थियो, पुलिसले बरामद गरेर चाहिँ लगेको थियो त्यो मान्छेलाई भन्नुभयो। अलिक डल्लो डल्लो परेको अनुहार अनि झ्याम्ले झ्याम्ले परेको थियो अरे भन्नुभयो। अनि हाम्रो मम्मीले चाहिँ नि सबै त्यो भन्दा चाहिँ मेरो चाहिँ कसम भनेको मेरो जिउ यस्तो चिसो भयो नि है, सिरिङ्ग भयो क्या मनमा, ल मैले त्यही मान्छे पो देखेँ क्या हो त्यस्तो टाइपको है। अनि त्यही दिन बित्दै गयो, दिन बित्दै गयो, त्यस्तो कुरा बिर्सिँदै थियौँ। अनि म हल्का लोन्ली फिल गरेको देख्दा चाहिँ मेरो मम्मीले चाहिँ एउटा कुकुर ल्याइदिनु भयो क्या। अनि त्यो कुकुरलाई चाहिँ म एकदमै माया गर्थेँ। त्यो कुकुर चाहिँ जहिले राति चाहिँ माथि गएर छतमा गएर चाहिँ त्यही ठाउँ क्या पछाडि बाँसघारीमा चाहिँ भुकेको भुकेको गर्थ्यो। अनि हामीले हल्का शङ्का त लाग्यो, तर कुकुरको नेचरै हो भुक्ने भनेर त्यस्तो बाल पनि दिएनौँ। अनि त्यस्तै दिन बित्दै थियो। मेरो दाइ छ नि, मेरो सानो दाइ चाहिँ पाहुनाहरू आएको बेला चाहिँ माथिल्लो एउटा टेम्पोररी घर हुन्छ नि, छतमा एउटा टेम्पोररी रुम हुन्छ नि, त्यस्तो टाइपमा चाहिँ गएर सुत्नुहुन्थ्यो। अनि सुतेको बेला चाहिँ उहाँले पनि के एक्सपिरियन्स गर्नुभएछ क्या एउटा हरर टाइपको। उहाँले चाहिँ हाम्रो मम्मीले बोलाएको जस्तो राति चाहिँ सुन्नुभएछ क्या, बाबु बाबु भनेको सुन्नुभएछ। अनि हाम्रो मम्मीलाई भोलि बिहान उठेर उहाँले सोद्धा चाहिँ हाम्रो मम्मीले चाहिँ बोलाएकै छुइनँ भन्नुभयो। अनि त्यो दाइ एकदमै डराउनु भयो। अनि त्यो दाइलाई मम्मीले चाहिँ भन्नुभयो क्या, त्यस्तोहरू सुनिस् भने कहिले पनि हजुर नभन्नु है, किनभने तिनीहरू आत्मा हुन्छ, तैँले हजुर भनेछ भने तेरो आत्मा लगेर चाहिँ तँलाई मार्नु सक्छ भनेर उहाँले चाहिँ हल्का तर्साउनु भयो क्या दाइलाई। अनि दाइ त्यत्तिकै डराउनु भयो। तर पनि दाइ पनि त्यस्तै हाम्रो मेन्टालिटी जस्तो क्या, मिल्ने क्या, लाइक भूतहरू भूत प्रेतमा त्यति विश्वास नगर्ने। दाइ फेरि हुन्छ नि पाहुना आएको बेला चाहिँ उहाँ माथि गएर सुत्नु भएछ, फेरि त्यही आवाज आएछ। अनि दाइले चाहिँ त्यो रात चाहिँ सुत्नै भएन अरे क्या, लाइक केही फोन हेर्दै मात्रै चलाउँदै बस्नुभयो अरे। निकैचोटि बोलाएको थियो अरे, तर फोन हेर्दै मात्रै उहाँले चाहिँ त्यसलाई इग्नोर हान्दै बस्नुभयो अरे क्या। त्यस्तै हुन्छ क्या, लाइक यही इन्सिडेन्ट हो मेरो। अनि जबसम्म मान्छेलाई यस्तो इन्सिडेन्टहरू पर्दैन नि तबसम्म उनीहरूलाई फेक लाग्छ, यो मान्छेले गफ दियो, स्टोरी बनायो जस्तो लाग्छ। तर मलाई यो मैले रियलमै फेस गरेको छु, त्यही भएर मलाई लाग्छ क्या यो भूत प्रेत अथवा केही प्यारानर्मल चिज चाहिँ हुन्छ भनेर। मेरो नाम चाहिँ याङ्की शेर्पा हो। म चाहिँ सानैदेखि कोटेश्वर काठमाडौँमा बस्ने गर्थेँ। रेन्ट बढ्यो क्या त्यहाँ, हामी चाहिँ मिडल क्लास फ्यामिली थियौँ। अनि रेन्ट बढ्यो क्या त्यहाँ अचानक। अनि अर्को ठाउँ खोज्नु थाल्यौँ, अर्को ठाउँ भेट्यौँ क्या, एकदम सुइटेबल ठाउँ, रेन्ट पनि ठ्याक्क ठ्याक्क भन्यो क्या त्यहाँको। अनि हुन्छ नि घरधनी पनि राम्रो। अनि म चाहिँ त्यतिखेर सानै थिएँ, म, मेरो भाइ, मम्मी, बाबा चाहिँ विदेशमा हुनुहुन्थ्यो। अनि हाम्रो मम्मीले चाहिँ राम्रै होला भनेर उहाँले चाहिँ लिनुभयो क्या। तर त्यहाँदेखि त्यो रुम लिएको 2-3 दिनपछि चाहिँ हामीलाई थाहा हुन्छ, त्यहाँ चाहिँ पहिला एकजना यङ यङ केटीले नै क्या, मतलब उमेर नपुगेकै केटीले सुसाइड गरेको थियो अरे क्या झुन्डेर। त्यो कुरो चाहिँ हामीलाई 3-4 दिनपछि मात्रै थाहा भयो क्या। अब अनि रुम पाएकै छौँ, मतलब त्यति महँगो पनि छैन, सो घरधनीलाई त्यो हुन्छ नि त्यस्तो भन्ने पनि केही आँट पनि आएन। हामी त्यहीँ बस्न थाल्यौँ। त्यहाँको मान्छे लोकल्सहरूले चाहिँ त्यहाँ अनि हुन्छ नि मान्छेहरूले कुनैले नलिएको कारण चाहिँ त्यहाँ सुसाइड गर्थ्यो अरे, त्यहाँ तर्साउँथ्यो अथवा भूतको बास थियो भन्ने, आत्माको बास थियो भन्ने चाहिँ त्यहाँ एउटा हल्ला पनि थियो रहेछ क्या। अनि हामीले त्यही घर बसेकै 1-2 महिनापछि चाहिँ लाइक एक्सपिरियन्स गर्न थाल्यौँ क्या, को रुको को हिँडेको होइन, हाम्रो सामानहरू यता उता फालिरहेको, त्यस्तोहरू हामीले एक्सपिरियन्स गर्न थाल्यौँ राति राति। अनि रुको त्यस्तो टाइपको है। अनि एक रात चाहिँ मेरो मम्मी हुन्छ नि को हाम्रो गाउँको एउटा बिरामी आएको थियो रहेछ काठमाडौँमा, हस्पिटलमा हेर्नु जानुभयो क्या राति बेलुका बेलुका। अनि हामी चाहिँ भाइ र म चाहिँ हेरिरहेको थियौँ, फोन थियो है आफ्नो, सो हामी चाहिँ फोन हेर्दै थियौँ, फोन चलाउँदै थियौँ। त्यस्तै धेरै पनि बजेको थिएन, हामी 9देखि 10 बजीको बिचमा क्या हामी फोन हेर्दै थियौँ। बाहिरदेखि कसले ढक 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 गरे जस्तो लाग्यो क्या। अनि ढक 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 गरे जस्तो लाग्यो, हामीले भाइ पनि हेऱ्यो, म पनि हेरेँ क्या, मम्मी आउनुभयो कि क्या हो भन्यो, मम्मी भन्यौँ कि हामीले, तर बाहिरदेखि केही रेस्पोन्स चाहिँ आएन। फेरि अर्कोचोटि ढक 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 आयो। अनि हामी चाहिँ त्यो भाइ मेरोमा अब लुक आइगयो है। अनि हामी दुईजनै अब सानो सानो थियौँ, डर भयो नि त, ब्ल्याङ्केट मुनि हामी दुईजना सुतिगयौँ क्या, लाइक ब्ल्याङ्केट ओढेर सुतिगयौँ। त्यो ढोकामा फेरि ढक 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 त गर्दै थियो, तर केही समयपछि त्यो ढक ढक गर्ने आवाज रोकिन थाल्यो। रोकिनु थालेपछि हामीले हुन्छ नि हल्का आँट गरेर ब्ल्याङ्केट हल्का मुनि गरेर चाहिँ त्यो ढोकामा हेऱ्यौँ, त्यहाँ केही पनि थिएन। त्यो ढोकामा यति डह्रो हानेको थियो नि, त्यो ढोका फुट्यो जस्तो लाग्दै थियो, तर भोलिपल्ट हेर्दा त्यहाँ कुनै दाग पनि थिएन, कुनै धब्बा पनि थिएन। हामीले यो कुरा चाहिँ मम्मीलाई भन्यौँ, मम्मीले फिक्स चोर होला अथवा केही को नराम्रो फटाहरू रक्सी खाएर होला भनेर त्यति ध्यान दिएनौँ क्या। हामीलाई थाहा थियो यो केही प्यारानर्मल नै हो, तर मम्मीले हाम्रो मन राख्नुको लागि चाहिँ त्यो चोरहरू होला भन्नुभयो क्या। अनि त्यहाँको छेउछेउको छिमेकी आन्टीहरूलाई पनि यसो हामी म गएको बेला, बाहिर गएको बेला मेरो केटाकेटीलाई हेरिदिनुहोस् है भनेर उहाँले हल्का तसल्लीको लागि भन्नुभयो क्या, हाम्रो तसल्ली हामीलाई तसल्ली मिलोस् भनेर। अनि त्यस्तै दिन बित्दै गयो, दिन बित्दै गयो। म स्कुल पढ्दै थिएँ है, स्कुल पढेर म दिउँसो आएँ, मेरो भाइ र मेरो मम्मी चाहिँ बजार जानुभएको थियो रहेछ। अनि म चाहिँ लुगासुगा फेरेँ, खाजा बनाइदिनु भएको थियो, खाजा खाँदै थिएँ, खाजा खाँदै टिभी हेर्दै थिएँ, यस्तो हेर्दै थिएँ। बाहिरदेखि मेरो ढोका चाहिँ थुनेको थिएँ, मेरो नाम बोलायो क्या कसले, मतलब फेन्ट आवाजमा क्या, मैले चिन्ने आवाजमा पनि होइन, मेरो नाम कसले बोलायो क्या बाहिरदेखि। तर मैले मेरो भ्रम मात्रै होला भने। अनि मलाई मेरो हजुरआमाहरू पहिला भन्नुहुन्थ्यो क्या, कसैले तिम्रो नाम एकचोटि मात्रै बोलाए जस्तो लाग्यो भने कहिले पनि नहेर्नु अथवा कहिले पनि रिप्लाई नदिनु भनेर। अनि मैले त्यसलाई इग्नोर गरेँ। फेरि मेरो नाम बोलाए जस्तो लाग्यो ढोका बाहिर। अनि म यस्तो हेरेँ, म यस्तो आँखा यस्तो घुमाएर हेर्दा चाहिँ त्यहाँ चाहिँ लाइक को हुन्छ नि माथि सिलिङदेखि झुन्डेको जस्तो क्या, कालो एउटा फिगर। म अनि त्यहाँदेखि हुन्छ नि खाजासाजा पनि ठपलेकै फालेछु, म बिहोस भएछु क्या त्यहाँ भरे। अनि म एकचोटि आँखा खोल्दा म हस्पिटलमा थिएँ। मेरो मम्मी मेरो छेउमा हुनुहुन्थ्यो, रुँदै हुनुहुन्थ्यो, मेरो भाइ पनि रुँदै थियो छेउमा बसेर। अनि मेरो मम्मीले मलाई अँगालो हान्नुभयो क्या, म हल्का उठेको देख्दा। म जब हुन्छ नि होस आयो, अँगालो हालेर रुँदै हुन्थ्यो मेरो मम्मी। अनि मेरो मम्मीले सबै सोध्नुभयो, मैले त्यो फिगर देखेँ भनेर चाहिँ भनिनँ, होइन मम्मी त्यस्तै के घाम चर्को लागेको थियो भनेर। त्यो मम्मी, म सानै थिएँ तर म बुझ्थेँ क्या मम्मीहरूको पीडा होइन, पैसाको भ्यालु बुझ्थेँ। त्यही भएर त्यो रुम चेन्ज गरेनौँ क्या हामीले। अनि मैले त्यो फिगर देखेँ भनेर पनि त्यो मम्मीलाई भन्न सकिनँ, किनभने मैले त्यो देखेँ भनेको भए त मम्मीले फिक्सै त्यो रुम चेन्ज गर्नुहुन्थ्यो। मैले त्यो फिगर देखेको थिएँ क्या त्यो सिलिङमा झुन्डेको। सायद त्यो केटीको आत्मा हुनसक्छ, त्यो झुन्डेर मरेको केटीको आत्मा हुनसक्छ, त्यो मलाई पनि थाहा छैन। म अहिले ठुलो भइसकेँ, 21 वर्ष भएँ। हामीले त्यो घर छोडेको, हामीले त्यो रुम छोडेको निकै वर्ष भइसक्यो है, निकै वर्ष भइसक्यो। तर मलाई यो इन्सिडेन्ट चाहिँ अहिले पनि सोच्दा गुजबम्स आउँछ क्या, मेरो आँगै सिरिङ्गै भइरहेको छ, मेरो हातको रौँहरू सबै उठिरहेको छ यो स्टोरीहरू भन्दा। तर पनि तपाईँहरूले सुन्नुहुन्छ भनेर चाहिँ यो स्टोरी मैले पठाइदिएको छु। सो उहाँले भनिदिनुहुन्छ होला। Thank you for listening. यो भिडियोको एन्ड हो। जो जसले यो भिडियो लास्टसम्म हेरिदिनु भयो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, आफ्नो साथी परिवारहरूलाई चाहिँ सेयर गरिदिनु होला। अनि we love प्यारानर्मल्स। अर्को भिडियोमा भेटौँ। बाई।